राष्ट्रपतिजीले सम्माननीय शब्द प्रयोग नगरे तापनि म चाहिँ सम्माननीय सभामुख भनेर प्रयोग गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, 2046 सालको राजनीतिक परिवर्तनपछि बनेको नेपाली काङ्ग्रेसको सरकारले आर्थिक क्षेत्रमा साहसिक र दूरगामी असर पार्ने क्रान्तिकारी कामहरू गर्यो। अर्थतन्त्रमा व्यापक संरचनात्मक सुधार गरी उदारवाद अर्थतन्त्रको जग बसालेको हो। विकास निर्माणको अभियान गाउँसम्म पुर्यायो। यही कारणले गर्दा सशस्त्र द्वन्द्व र राजनीतिक अस्थिरताका बीच पनि यस अवधिमा आर्थिक सामाजिक क्षेत्रमा सहस्राब्दी विकास लक्ष्यहरू लगायतका ठूला उपलब्धिहरू हासिल भए। सशस्त्र द्वन्द्व र राजनीतिक अस्थिरतामा उल्झिनु नपरेको भए नेपाली जनताको समृद्धि जीवनमा अझै धेरै आकाङ्क्षाहरू पुरा गर्न सकिने थियो। 48 साल अगाडि एउटा मात्रै विश्वविद्यालय भएकोमा अहिले 11वटा विश्वविद्यालय छन्। मेडिकल कलेज र इन्जिनियरिङ कलेज 70 भन्दा बढी छन्। आरएनएसीवटा मात्रै एयरलाइन्स भएको देशमा अहिले थुप्रै प्राइभेट एयरलाइन्सहरू सञ्चालनमा छन् निजी क्षेत्रका। त्यस्तै आर्थिक उसमा पनि मेरै सरकारले VAT, value added tax सुरु गरेर चाहिँ र पुँजीगत लाभ कर, इन्कम ट्याक्समा पुँजीगत लाभ कर लगायतका ट्याक्स लगाएर आमूल परिवर्तन गरेको हो। र त्यसैले गर्दा आज 60 गुणा बढ्ता राजस्व सङ्कलन भएको छ। 48 साल भएको राजस्व अहिले 48 सालमा 12 अरबको राजस्व थियो भने अहिले 730 अरबमा पुगेको छ, ले बढेको छ। निजी क्षेत्रको लगानी 70% रहेको छ। राजस्वको साधारण खर्च राजस्वको 80% साधारण खर्चमा खर्च हुने स्थितिमा यो सबै घोषित कार्यक्रमका लागि लगानी कहाँबाट आउने हो भन्ने कुरा कुनै स्पष्ट भनेको छैन नीति तथा कार्यक्रममा। नेपाली काङ्ग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वमा नयाँ संविधान जारी भयो। यसलाई सर्वस्वीकार्य बनाउन आवश्यकता थियो। त्यसै कारण हामीले यो संविधानको संशोधनको प्रयास पनि गरेका हौँ, तर सफल हुन सकी भएन। त्यस पछाडि नेपालको ऐतिहासिक चुनाव प्रादेशिक, प्रदेश र चाहिँ स्थानीय र सङ्घको ऐतिहासिक चुनाव सफल रूपमा सम्पन्न गराई मैले नेपालको संविधानलाई सफल कार्यान्वयन गरेर छोडेको छु। अब देशले स्थिर समुन्नतिको बाटो समातेको छ। राजनीतिक सङ्क्रमण सकिएको छ। विगत 2 वर्षमा लगातार उच्च आर्थिक वृद्धि दर हासिल गरेको छ। अहिलेको सरकारलाई अवसर थियो, तर सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा कुनै सृजनशीलता देखिएन। यसमा कुनै नयाँपन छैन। सरकारसँग दूरदृष्टि नभएर हो या नचाहेर हो, यस्तो अनुकूलताको ऐतिहासिक अवसर त्यसै खेर फालिनु होइन भन्ने हामीलाई चिन्ता छ। सङ्घीयताको मर्म। अहिलेको आवश्यकता भनेको सङ्घीयतालाई सफल रूपमा कार्यान्वयन गरी सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याई जनतालाई सशक्त र सम्पन्न गराउनु हो। तर सरकारको नीति तथा कार्यक्रममा सङ्घीयताको कानुनी र प्रशासनिक संरचनालाई क्रियाशील गराउने कुरामा स्पष्ट धारणा आएको छ। कर्मचारीको व्यवस्थापन, साधन स्रोतको प्रत्याभूति र सङ्घीय सरकारको सक्रिय सहकारी बिना स्थानीय तहको क्षमता विकास हुँदैन। प्रदेश र स्थानीय तहलाई निष्प्रभावी बनाउन घुमाउरो नियत काङ्ग्रेसलाई मान्य हुने छैन। नीति तथा कार्यक्रमले ग्रहण गरेको यो मर्मले राजनीतिक आन्दोलनका उपलब्धिहरूलाई नजरअन्दाज गर्न खोजिएको भान हुन्छ। नीति तथा कार्यक्रममा नीतिहरू छन् तर कार्यक्रम छैनन्। भर्खरै प्रस्तुत गरिएको यही सरकारको सिद्धान्त तथा प्राथमिकता पनि यस्तै खालको रह्यो। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पुरै पढ्दा मेरो मनमा आएको मुख्य प्रश्न यही हो, खै त सरकारले गर्ने आगामी वर्षको कार्यक्रम? अर्को वर्ष यो सम्मानित सदन फेरि बस्दा के को आधारमा यो कार्यक्रमलाई मूल्याङ्कन गर्ने? जवाबदेहिताको कसी र मापदण्ड के हो? एक वर्षमा यति गर्नेछु भनेर लेखिएको कहीँ पाइएको छैन। यहाँ लक्ष्य छ, त्यहाँ लक्ष्य, यहाँ लक्ष्य छन्, तर स्पष्ट रूपमा लेखिएको कार्यक्रम छैन। योजना र कार्यक्रम बिनाको सपना केवल मनोकामना मात्रै हुन्। सरकारलाई कर्मकाण्डी बन्ने छुट छैन। आफूलाई बलियो मान्ने सरकारले आर्थिक सामाजिक सुधारका लागि ठुला ठुला जोखिम मोल्नुपर्छ त स्पष्ट देखिएको छैन। दिशाहीन र छरपष्ट सिद्धान्त नीतिको पोको वर्तमान अवस्थामा देशले चाहेको बृहत लगानी र व्यापक रूपमा रोजगारीको अवसर सिर्जना गर्ने कुरामा दिवास्वप्न मात्रै हुनेछ। सरकारले तोकेको लक्ष्यहरू पुरा हुने विश्वसनीय आधार छैनन्। 5 वर्षमा प्रति व्यक्ति आय दोब्बर बनाउने, कृषिमा उत्पादकत्व दोब्बर बढाउने, हाम्रा युवाहरू विदेश जान नपर्ने, विद्युतको खपत 14 गुणाले बढाउने जस्ता कुरा गर्न के के कुराले फरक ढङ्गले गर्नेछन्? यस्तो सोच र कार्यशैलीको नाममा केही लक्ष्यहरू पुरा हुनेछन्? अर्को 12 वर्षभित्र दिगो विकासका लक्ष्यहरू हासिल गर्न औसतमा हरेक वर्ष अर्थतन्त्रको आकार झन्डै 50% हिस्सा लगानी गर्नुपर्नेछ। यसका लागि निजी क्षेत्र, गैर सरकारी क्षेत्र र घरधुरीलाई अभिवृद्धि गरी अगाडि बढ्नुपर्दछ। अहिलेको संरचनामा अभूतपूर्व चुस्तता नल्याई लगानी आकर्षित गर्न सकिन्न। आज 15 करोड डलरको हाराहारीमा रहेको प्रत्यक्ष विदेशी लगानीलाई 1-2 साल नै वार्षिक 3 अर्ब डलर पुर्याउने कुन हदसम्मको सुधार कार्यक्रम चाहिन्छ। सरकारलाई चुनौतीको एक्का समेत रहेको मैले पाइनँ। हाललाई जो शासन चलाउने मौका तपाईँहरूलाई मिलेको छ त्यसलाई हल्का रूपमा नलिनुहोला। छ्यासमिसेर हावादारी कुरोको टेको मात्रै अब हामी लोकतान्त्रिक, शान्तिपूर्ण र समन्वयात्मक समृद्ध समाजको गन्तव्यमा पुग्दैनौँ। उत्तर दक्षिण पूर्व पश्चिमका हाम्रा सिमानाको रक्षा गरेर बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रवाद बारे पानाका पाना पाठ पढाउनु जरुरी छैन। नेपाली जनताहरू सब राष्ट्रवादी छन्, चाहे हिमालयमा बसेका हुन्, चाहे पहाडमा बसेका हुन्, चाहे मधेसमा बसेका हुन्, सबै राष्ट्रवादी छन्। त्यसकारण सबैले सिमाना रक्षा गरेर बसेका छन्। तिनीहरूलाई फेरि राष्ट्रवादको पाठ पढाउनु आवश्यक छैन। मुलुकको दूरगामी हितलाई ध्यानमा राखेर ठोस विश्वसनीय कार्यक्रम आएको छैन। सानो कुरामा बीपी कोइरालालाई पनि बताउन चाहन्छु। 15 सालमा निर्वाचित बीपी कोइरालाको नेतृत्वमा नेपाली काङ्ग्रेस सरकारले सामन्ती अर्थव्यवस्थाको समस्यालाई समाप्त गर्न क्रान्तिकारी कामको प्रारम्भ गरेको थियो। जमिनदारी वृत्त प्रथाको उन्मूलन, वन जङ्गलको राष्ट्रियकरण, भूमि सुधार जस्ता कार्यक्रमलाई अगाडि आर्थिक विकास, आधुनिकताको जग बसालेको थियो। नेपालमा व्यापक औद्योगिकरण, सिँचाइ, हवाई पर्यटन प्रारम्भिक पहलहरू ती सरकारले लिएको थियो। नेपालको एउटा मात्रै विश्वविद्यालय, पहिलो विश्वविद्यालय बीपी कोइरालाले नै सुरु गरेको हो। त्यसै कारण नेपालमा विश्वविद्यालय र पूर्व पश्चिम लोकमार्गको थालनी सँगसँगै सहकारी आन्दोलन र परराष्ट्र नीतिको अगुवाई पनि बीपी सरकारले गरेको बीपी कोइरालाले। त्यसकारण 15 साल बीपी कोइरालाले 15 सालमा सुरु गरेको एउटा मात्र विश्वविद्यालय, पूर्व पश्चिमी राजमार्गको अवधारणा, स्वतन्त्र परराष्ट्र नीतिको अगुवाई बीपी कोइरालाले गरेको हो। त्यसकारण यी सबै बीपी कोइरालाले गरेका कुराहरूलाई आफूले गरे भन्नु उचित हुँदैन। त्यसै कारण चाहिँ अहिले अरूभन्दा पनि समय आएको छ, यसलाई अवसरको रूपमा लैजाउँ, समय खेर नफालौँ। अब देशलाई अगाडि विकासमा एउटा कङ्क्रिट योजना ल्याएर नेपालको समृद्ध देश बनाउने हो भने विकास नगरी उपाय छैन। विकासका लागि कति ठाउँमा विकासको लागि अर्थतन्त्रमा सुधार ल्याउनुपर्छ। त्यसका लागि स्वदेशी मात्रै विदेशी लगानी आकर्षित नगरिकन नेपालको पुँजी नेपालमा लगानी नगरिकन पुँजीको विकास हुन सक्दैन। त्यसै कारण चाहिँ नि यसलाई ध्यान जानुपर्छ भन्ने मेरो धारणा छ। यति भन्दै म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।